ल हेलो गाइज, गुड मर्निङ। आज चाहिँ हामी माछा पोखरीमा तरकारी लिन जाँदैछौँ, किनकि त्यहाँ धेरै पनि पाउँछ, सस्तो पनि पाउँछ। हामी तरकारी लिन जाँदैछौँ अब माछा पोखरीमा। चिसो छ, बिहानको कति बज्यो खै, 18 भनेको कति हो? कति हो नानी 18 भनेको? 18 भनेको कति हो? 6 बजेर 53 मिनट गएको छ, धन्न 7 बज्न लागेको छ। अब जाँदैछौँ हामी च्याट्टसँगले। हामी बुढाबुढी हिँडेको तरकारी लिनलाई। हेरौँ के आऊ तान्छौ ए सकिन्छ। ए कस्तो क्यामेराको सेभै मिलेन। ल बस, चिसो छ बिहान त। ल मेरो गोजीमा हात हालेर बस ल। खोइ यतो धोक्रो ल्याउ त, यहाँ झुन्ड्याउँ। सामानको पोको नि हो क्या, तरकारी हाल्नलाई हो क्या, होइन? तरकारी त हाल्नु पऱ्यो त नि, नहाले त भएन। त्यो झुन्ड्याएर ल्याउने कहाँ खस्छ क्या बाइकतिर त, यता उता ब्याङ ब्याङ र भुङ खस्यो नि खस। ल let's go, गयौँ अब चाहिँ हामी। ल मेरो क्यामेराको सेभै नमिलेर, क्यामेरा राख्न नमिलेर लिठी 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 भइसक्यो। क्यामेरा राख्न नमिलेर लिठी लिठी भइसक्यो। क्यामेरा नि हेर न, पल्टेर गएको जस्तो। यस्तो हुनुपर्ने, यो के नमिलेको के नमिलेको, म त पनि मिलाउनै जान्दिनँ। यो भए यता मात्रै मिल्छ, यस्तो चाहिँ हुनुपर्ने, यस्तो चाहिँ खै त्यो जेसुकै होस् नहोस् क्या, मलाई के थाहा छ बाटोबाट हिँड्छ मासले मार्दैन जस्तो लाग्छ मलाई त, कस्तो पेलेर बस्छन् त। मान्छेले तरकारी लिएर आइसके यार, हामी भर्खरै जाँदैछौँ। होइन यो त घरबाट ल्याएर बेचेको नि यार, बढी तिमी नि हावा कुरो नगर्दै।
हुन्छ हौ, 3.5 बजे फेरि खुल्छ अनि।
खुल्न त खुल्छ त। ल टोखा बजारमा हामी अब टोखा बजारबाट जाँदैछौँ। अब लगभग उतै पुगेर भेटौँला है त। ल हामी चाहिँ सामाकोशी चोकमा आइपुग्यौँ। अब यहाँबाट हामी माछा पोखरीतिर जान्छौँ। चट्टसँगले बिहान बिहान त यस्तो खुल्ला हुँदैन। मेरो पनि फोन आइसक्यो क्या नानी, त्यहीँ गोजीमा छ। फोन आएको जस्तो भुँ भुँ मात्रै गर्छ। को भन्छौ?
कसको साथी तरकारी
ए ऊ ठेलागाडामा यहाँ पनि ल्याक्का ल्याइछ नि तरकारी। ल हामी चाहिँ माछा पोखरी चोकमा अब चाहिँ हामी तरकारी किन्ने बजारमा आइपुग्यौँ। अब हामी तरकारी किन्नतर्फ लाग्दैछौँ। ओइ भन्छ केटी त, होइ भनिदिनु भने उठाइसक्यो क्या हो? उठाइसकेछ क्या अरे? है यार, यो ठुलो गाडीलाई त बन्द गर्नु नि बिहानखेरितिर त। यो म त छैन है, अगाडि छ नि, कहाँ अहिले उठाउँछ? महानगर त आएको छैन उठाउनलाई, अनि कस्तो जाम परेको छ। ल हामीले चाहिँ यहाँ बाइक पार्किङ गऱ्यौँ, अब जान्छौँ हामी तरकारी किन्नलाई। कहाँ सकिन्छ अहिले?
महानगर
आओस् त, तर्स्यौ न जापा त्यहीँ गर्न अब।
यी चौकी हो।
अब तिमी सोध न।
ऊ त्यो फर्स्टमा के किन्ने, फर्स्टमा के किन्ने भइयो नि त।
के आलु टमाटरहरू लैजाऊ न।
यही टमाटर लगौँ, माथितिर पनि त्यस्तै होइन र?
कसरी केजी? हजुर,
3 किलो अट्छ यसमा?
पर्दैन 1.5 किलो लाने।
किन? ए राम्रै त छ त। कति होला त यो? ल गर्नु त एकचोटि झ्याप्प जोखी हेर्नु त, चेक गरौँ कति थप्नु पर्ने।
कस्तो राम्रो खालको रहेछ है टमाटर त।
अँ भर्खरै टिपेको होला नि त बुटोबाट, नफसाल न यार। हेत्तेरिका, यसले पनि 1 किलो धान्ला। यी लिनु त दाइ, जे भइसक्यो त्यति नै गरौँ अहिले, अरू अरूमा होला। मोटरको छ यहीँबाट किनौँ ल। कति दिदी? कति किलो? कति किलो कसरी हो दिदी? अब यो त छान्न पाइन्न क्यारे, नकराउनु हो घाँटी सुक्ला। खोइ कति भयो? ए लसुन प्याज कसरी हो? लसुन प्याज 50 र 90 रे।
मात्र 50 राखिदिनु भन्नु न।
लिनु त यो 50 को राखिदिनु न, म हेरिराखेको छु।
केराउ कसरी हो?
केराउ 70 रे।
70?
50 को राखिदिनु न।
एक किलो दिनु।
काउली कसरी देखाउनु? छैन छैन, हराउँदैन। मोबाइल एकै ठाउँ नराख न सानो। 70 रे। अब उता जाउँ है। अब के लग्ने? 20को चारवटा रे। अहिले छोड्दैन बुढिया। खोर्सानी रहेछ, बन्दा रहेछ। अब के लग्नु त यार, बजारमा त चलपल दिन्छ नि त। धनियाँ लग्ने? तालुङ्गो रहेछ यहाँ।
होस् बुढो।
अब के किन्ने? साला दुईटा मोबाइल हालेको कट्टु नै झर्न लागिसक्यो यार। आलु सोधा नि सानोमा। कति दिदी? अलिकति महँगो भयो।
आलु महँगो त
ढकको 250 रे यार अहिले त। ओहो के हो यार ढिला। लौ न, बाटो बन्द हो। यहाँ सोधौँ न आलु।
आलु कसरी हो? पन्जा नि खोल्नु पऱ्यो यार, माटो लाग्छ। ल आलु स्याउ सुन्तला नि रहेछ। तिम्रो हात दुख, त्यहाँ मान्छे हुँदैन अरे, कुन चाहिँले बोकेर हिँड्छ मात्रै। कहाँ छ त खै काउली? साग रहेछ यहाँ कि साग सुरुमै साग किन्ने? आऊ नि त यता। कहाँ अहिले बन्दाको उरो पनि देखेको थिएँ यार, के भन्छन्? धेरै उता नजाउँ है, अब जे किने नि यतै यतै किनेर सबै जाउँ। ल कुन साग किन्ने? यो किन्ने?
त्यो किन्ने, उयो उतापट्टि के किन्ने? कालुङ्गो कालुङ्गो
के हेर त, दुई मुठा बोका न। यहाँ भइसक्यो त एक त। चम्सुर पनि लाने हो?
यो चाहिँ
यो पनि कतिवटा?
एउटा
एउटा कि दुईवटा?
एउटा
यो
ए हजुरको अब के हालौँ बाबु?
यो
एउटा
दिदी लिनु त कति भयो?
यहाँ बेतिया मात्रै हो पलासी दिदी।
हेर सागको गोदाम। आइए अब के लग्ने?
सिमी कसरी किलो रहेछ?
लसुनको पात।
सिमी कसरी किलो रहेछ?
ए छोडिदेऊ, स्याउ सोध्ने? यो महानगर नि मेरै पछाडि आएर बजिरह्यो। बन्द र काउली सोधौँ न।
कहाँ सोध्ने खै?
दुइटा बोकौँ? चाहिँदैन दिदी, हात देऊ न नानी।
20 रुपियाँ रहेछ। ए हेर न, हेर्नु त, बन्द बन्द हेर्नु न।
यही बोकौँ?
सानो छैन, अलिक सानो ठुलो
छैन सानो।
काउली।
छैन सानो नै,
काउली नि हेर्नु न,
45 भयो बहिनी,
त्यो त हुँदैन।
काउली नै छैन त यार हाम्रो।
3 किलो 100मा।
कति भयो?
5 रुपियाँ काउली हाल्छ नि म त।
लु हाल्दिनँ,
अनि 5 रुपियाँ पैसै छैन नि, के गर्ने ल।
भइगयो त। 5। यता आऊ सानो, हातै चुन्टिसक्यो त यार। त्यहाँ रहेछ नि काउली, जो काउली लग्ने काउली आऊ न लगौँ।
खोइ भइसक्यो अब त, भइसक्यो अब त।
काउली
नलाउनु छोड्नु।
काउली काउली यताबाट आऊ नि त। अनि यता दिदी काउली कसरी हो? दिदी मलाई एउटा प्लास्टिकमा
हेर्न न।
सानो।
ए दिदी त अल्छी रहेछ यार।
किलो लाने?
अब के लग्ने नानी? अब के लग्ने?
जाउँ है।
अब के लग्ने?
पुगिसक्यो मान्छे हेर्नु यहाँ कति बोकेको छ। अब के लाने? यही त खोइ खोइ लो आलु खोइ।
लसुनको पात यहाँ छ भयो त्यो। ल ए हामी त बाइककै अगाडि आइपुगेछौँ। ल बाइककै अगाडि आइपुगेछौँ। ए ए ए ए ए ए त जान्छ ट्याक्सी पनि भनेकै नमान्ने। ल राख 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 राख। ल अब धोक्रोमा लोड गर्नु पर्यो चट्टसँगले।
झोला थाप्नु त अमिताले होला। काउली काउली हाल्नु, यो काउली यति भयो पुग्थ्यो, त्यत्रो हालेर उल्टो झोला हालेको अनि त्यही पनि झोला थाप्नु न पहिला, झोला झोला
च्याम्मै पर्दैन, उ त भुइँमा राखेर आलु चाहिँ हाल्ने छ।
अट्छ
मैले कसरी बोकेँ होला त यत्रो आलुलाई?
होइन, यसमा त अट्दैन नि।
ओ खस्यो
खस्छ त्यहाँ उता। ल
कहाँ यो बुढा? ए ल्याइहालेँ लिएँ। अब ल्याउ त बन्दा, ल्याउ बन्दा उ त्यो। अनि यो काउली हाल,
यति त अट्ने रहेछ यसमा।
हाल न,
ल यो पनि अट्छ।
अटाउँदैन एकछिन छोडिदेऊ सानो।
उल्टो भयो क्या झोला, झोला उल्टो भयो क्या।
अँ ए त्यो के हो? साग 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 हो झुन्ड्याउँला, मेरो भनेर जानु पर्यो।
सागहरू होइन, हाम्रो होइन भनेको।
अँ ल्याउ त त्यो चाहिँ। ल त अब यो नपर्ने रहेछ यसलाई।
जाने होइन अब
अँ
के के छ गोजी? मेरो मोबाइल छ छैन?
छ यहाँ पछाडि आएर समात त नानी, यो यहाँ समात ल। ए हे भिडभाड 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 देखेन?
खोइ
अलिकति बस। फुल लोडमा हिँडेको छ यार। टनक टनकीको सामानहरू बोक्यो, अब हामी घर हिँड्यो। अझ पुगेन कि मलाई सामानै पुगेन अलि। ल फेरि घिस्र्यो भने यो सबै च्यातिएर झर्छ क्या।
ल्याउनु के म यहाँ राख्छु।
होइन झर्दैन अहिले त। अब भयो ल, अब हामी माथितिरै गएर भेटौँला। अब हामी यहाँ हिँडिसक्यौँ, अब यहाँबाट चाहिँ हामी ल ओके। ल हामी चाहिँ टोखा गेटबाट भित्र छिरिसक्यौँ। अब चाहिँ हामी कोठाको तर्फ लाग्दैछौँ। अब बाँकी कोठामा गएर भेटौँ ल है त। भाउजू तरकारी ओइ छोरा हेर न। ऊ नमस्ते गरिसक्यो उसले। ल सामान हाम्रो ल खन्याउने कार्यक्रम हुन्छ अब एकछिनमा यसलाई। ल धनियाँ धनियाँ 2 मुठा, चम्सुरको साग 1 मुठा,
यति चम्चुरको त होइन,
सुप ए सुपको यो मिठै हुन्छ, बास्ना आउँछ नि कस्तो।
सुपको हो। कस्तो हुन्छ है?
यो पालुङ्गो
म त चम्सुर भनेर ल्याएको साँच्चीकै।
चम्सुर होइन
ए यहाँ हेर्नु न छोरो, निकालेर ल्याएर।
नानी, आउनु यसो हेल्प गर यार। ल
होइन, उता हेर नि त्यहाँ।
यो पनि पालुङ्गो। त्यसपछि आएर
प्याजको पात हो त्यो त, नजिकमा त्यसै मस, त्यसै मस क्या त्यो प्याजको पात।
किन ल प्याजको पात, त्यसपछि आएर
हेर्दा त यति जस्तो छ, यति त होइन यत्रै छ।
बसेर खिच नि त बसेर।
हातको मात्रै खिच्दिनँ नि, मुखको नखिचिकन।
त्यसपछि मटर कोसा,
हजुर।
त्यसपछि चाहिँ सकिएछ आलु।
त्यसपछि आलु लाग्यो त्यो बट्टामा।
खै
निकाल नै छोरी, तान नै, तान नै छोलु, तान नै छोलु, ताना
ताना छोरो, ताना बुढिया, ताना बेटी, उठेर खिच न, उठेर
तान न छोरु, तान न तान।
तान न, किन छोड्दैछ? तान छोरी, तिमी यहाँ तानमा सकियो।
भिडियो अन्तिमसम्म हेरिदिनु भयो, सबैले माया गरिदिनु भयो। ल सबैलाई धन्यवाद। ल यसरी नै सधैँ माया गरिरहनु होला। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला है त।